तपाईहरुलाई अचम्म पनि लाग्ला, यो के गरेको होला दुईटा ठुला दल मिलेर सरकार बनाएका छन् भनेर। तर तपाईहरुले नेपालको इतिहासै पनि हेर्नुभयो भने त्यो इतिहासमा 46 सालको जनआन्दोलनपछि किसुनजी प्राइम मिनिस्टर हुनुभयो, कृष्णप्रसाद भट्टराईजी, र त्यसपछि त्यसमा एमालेका साथीहरू पनि हुनुहुन्थ्यो। त्यसपछि पनि 56 को आम निर्वाचन हुनुभन्दा पहिले नेपाली कङ्ग्रेसको गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, नेपाली कङ्ग्रेस र एमाले मिलेर हामीहरूले चुनाव पनि गराएका थियौँ। र अहिले जसरी देखिरहनु भएको थियो तपाईँहरूले, सरकार दुई दुई महिना तीन तीन महिनामा परिवर्तन भइरहेको देख्नुभयो, तपाईँहरूलाई नै दिक्क लागिसकेको थियो। त्यो चाहिँ राजनीतिक स्थायित्वको निम्ति हामीहरूले यो नेपाली कङ्ग्रेस र एमालेको गठबन्धन गरेर चुनावमा हामी जाने भनेर भन्यौँ। के को लागि राजनीतिक स्थायित्व भन्दाखेरि यो पटक पटक सरकार बदलिने र यसले तपाईँको विकासका कामहरू पनि भइरहेका छैनन्, सुशासनका कुराहरू पनि भइरहेका छैनन्, भ्रष्टाचारका कुराहरू पनि हामीहरूले कन्ट्रोल गर्न सकिरहेका छैनौँ र सँगसँगै संविधानमा केही सुधारहरू ल्याउनुपर्छ भन्ने पनि कुराहरू नेपाली कङ्ग्रेस र एमालेको बिचमा भयो र त्यही तहत हामीहरू सरकारमा गएको, नेपाली कङ्ग्रेस र एमालेको सरकार छ। अहिले एमालेको सरकार नेतृत्वमा छ। अब 2 वर्ष, अब 1.5 वर्ष बाँकी छ। 1.5 वर्षपछि तपाईँको नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार आउँछ र चुनावमा हामीहरू होमिन्छौँ भन्ने कुरा राख्न चाहन्छु। अब संविधानमा सुधार गर्ने कुरा बल्ल यो हप्तादेखि चाहिँ नि नेपाली कङ्ग्रेस र एमाले अलिकति चलायमान भएको मैले पाएँ, त्यो राम्रो कुरा हो। अब संविधान जस्तो कुरा चाहिँ नि अन्य दलहरूसित पनि मिलेर हामीहरूले संविधानमा केही सुधारहरू गर्नुपर्ने हुन्छ। माओवादी, तपाईँको मधेसका दलहरू, रासपा, अन्य दलहरू, सबै दलहरूसित हामीहरूले मिलेर यो संविधान सुधारका कुरा गर्नुपर्छ। नेपाली कङ्ग्रेस र एमाले मात्रै मिलेर हामीहरूले सोच्यौँ भने त्यो फेरि गलत बाटोतिर हामी जान थाल्छौँ। तपाईँहरूले सोचेको जस्तो विवाद होइन। अधिवेशनमुखी नेपाली कङ्ग्रेस भइसकेको छ। अधिवेशनमुखी भइसकेपछि अलिअलि तलमाथि केही हुन्छ, त्यसलाई अन्यथा तपाईँहरूले मिडियाकर्मीहरूले पनि लिनु भएन। मिडियाले अलिकति बढाइ चढाइ लेखेन भने तपाईँहरूको फेरि अखबारै चल्दैन, मिडिया चल्दैन, सामाजिक सञ्जालै चल्दैन, समस्या त्यो छ। त्यसकारण तपाईँहरू पनि बढाइ चढाइकन लेखिदिनुहुन्छ। मेरो सभापतिजीसित कुनै किसिमको रिस राग द्वेष के पनि छैन। उहाँ मेरो आदरणीय सभापति हुनुहुन्छ। उहाँले बोलाएको बेलामा म जान्छु। मैले कुनै इन्फर्मेसन पाएँ, केही पाएँ भने उहाँलाई भेटेर भन्छु, फोनबाट भन्छु। त्यो कुरा मैले गरि नै राखेको छ। मेरो कुनै पनि त्यस्तो उहाँसित मात्रै होइन, मेरो कसैसित पनि, कुनै पनि साथीहरूसित, नेपाली कङ्ग्रेसका साथीहरूसित मेरो द्वेष रिस राग छैन। त्यो राख्न पनि हुँदैन हामीहरूले। त्यसकारण त्यो चिन्ता गरिरहनु पर्ने आवश्यकता छैन। नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि 15 वर्ष भइसकेपछि जो पनि माने तपाईँको यो सभापतिको उम्मेदवार हुने हुन्छ, उहाँ हाम्रै ग्रुपमा हुनुहुन्छ। ग्रुपको कुरा गर्ने भए अहिले पनि आजको दिन पनि उहाँ हाम्रै ग्रुपमा हुनुहुन्छ र उहाँ उठ्छु भनेर मलाई त भन्नुभएको छैन। बाहिर तपाईँहरूलाई भनेको भए चाहिँ नि मलाई थाहा छैन, मलाई चाहिँ नि भन्नुभएको छैन। अब तर उठ्नुहुन्छ भने उठ्नुहुन्छ, त्यो त अधिकारको कुरा हो नि, अधिकार रोक्न त कसैको पनि हुँदैन नि त हामीले। अब गगनजीको र राजा ज्ञानेन्द्रको भेट भएको हो कि होइन भन्ने कुरा त अब मलाई थाहा हुने कुरा भएन। मलाई लाग्छ कसैलाई पनि थाहा छैन, मलाई लाग्दैन भेटेको होला। उहाँ कुनै आफ्नै कामले जानुभयो होला, घुम्न जानुभयो होला गगनजी। अब उहाँ काठमाडौँ गइसकेपछि उहाँसित भेटेर कुरा गरेपछि थाहा हुन्छ। हिन्दू राष्ट्रको कुरामा पिपुलले के भन्छ भन्ने कुरा हो, हामीहरूले भनेर मात्रै हुने होइन। अहिले संविधानमा धेरै कुरा हामीहरूले चलाउन मिल्दैन। संविधान चलाउन थाल्यो भने भएको संविधान पनि गन्जागोल हुन्छ र हामीहरूले त्यो छरपष्ट भइसकेपछि फेरि संविधानलाई ठिक ट्र्याकमा राख्नलाई गाह्रो पर्छ जस्तो लाग्छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।